इस्कुसका मुन्टा टिप्दै हुनुहुन्छ क्या?
हजुर दाइ, यो तरकारी पकाउनको लागि।
ए हजुर।
हजुर, सागको काम गर्छ यसले, हरियो तरकारी।
हजुर हजुर।
त्यही भएर अब यो सुकेर झाल जान्छ, मर्छ, त्यही भएर यसलाई फेरि यो मुन्टा तरकारीको रूपमा प्रयोग गर्न मैले यसलाई टिप्दैछु।
हजुर। हजुर। ए हजुर, शिक्षिका भएर पनि अब कसरी फुर्सद पाउनुहुन्छ बहिनी? यति राम्रो तरकारी हेर्नु त, यतातिर लसुन त्यस्तै छ है। ओहो, यता इस्कुसहरू, यता यो यहाँ पनि लसुन बहिनी।
हजुर, यो लसुन यहाँ कुरिलो छ, बन्दा काउली थोरै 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 छ दाइ।
यता काउलीहरू है, टन्न लाउनु भएछ। ओहो, अनि यता सागहरू है, साग पनि कति राम्रो रहेछ।
साग पनि राम्रो भएको थियो, मैले एक फेरि टिपिसकेँ।
यो त लोकल साग होइन बहिनी?
हजुर, लोकल हाम्रो यहीँको बिउ हो।
यहीँको बिउ हो।
हजुर।
ए अनि एउटा कुरा के, तपाईँ स्कुल जानुहुन्छ होइन, यस्तो व्यस्तताको उसमा पनि तपाईँले एउटा शिक्षिका भएर तपाईँ सबैसँग नरम बोली बोल्ने, मिठो बोली बोल्ने, समाजमा एकदम राम्रो काम गर्ने, अनि यस्तो तरकारीहरू लाउने कसरी सम्भव छ यो तपाईँलाई?
हजुर, यो त अब बिहान बेलुका बिदाको समयमा अब यत्तिकै बस्नुभन्दा त यो आफ्नो लागि गर्नु पऱ्यो नि दाइ।
हजुर हजुर, धेरै राम्रो हो बहिनी, धेरै राम्रो गर्नुभयो रहेछ है तपाईँले।
हजुर हजुर हजुर
मलाई एकदम गर्व लाग्यो, हजुरलाई यसो भेट्न आएको थिएँ म है।
हजुर हजुर।
अब अनि
यो दाइ हजुरलाई यो तरकारी आज मैले यो हजुरले लगाएर खानुहोस् है।
हजुर मलाई दिनुहुन्छ यो?
हजुर,
ए ल, यो त धेरै राम्रो हुन्छ नि बहिनी। ल
ल आज दाइलाई कोसेली बहिनीको।
आहा, बहिनीले मलाई कोसेली दिएको भने म एकदम गर्व छु है बहिनी।
हजुर हजुर
र तपाईँलाई नमन गरेँ, तपाईँ यस्तो एउटा शिक्षित व्यक्ति हाम्रो गाउँमा आवश्यक छ है। तपाईँ यस्तो शिक्षिका, मैले तपाईँलाई एकदम सम्मान गर्छु है।
हजुर, धन्यवाद।
यो सधैँभरि यसरी नै गाउँका बुढाबुढी दाजुभाइ दिदीबहिनीलाई मिठो बोलेर सेवा गर्नुहोला है।
हस्, ल हजुरलाई पनि धन्यवाद।
हजुरलाई मैले धन्यवाद दिएँ है। हस्।